नमस्कार, म सनातनी विद्यार्थी अभियन्ताको तर्फबाट अशोक बोहरा। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईहरू सामु महाभारतले युवा पुस्तालाई दिने सन्देशका लागि एउटा यस्तो ग्रन्थको सन्देश लिएर उभिएको छु जसले केवल इतिहास होइन, जीवन बदल्ने शक्ति राख्छ। त्यो हो महाभारत। महाभारत कुनै पुरानो कथा होइन, यो त आजको युवाको जीवनको ऐना हो। आजको युवा कता जाँदैछ? मोबाइल, भ्रम, अल्छीपन र दिशाहीनतामा हराउँदैछ। यस्तो अवस्थामा महाभारतले हामीलाई के भन्छ? पहिलो सन्देश, कर्तव्यबाट कहिल्यै भाग्नु हुँदैन। युद्धभूमिमा उभिएका अर्जुन जब आफ्नै आफन्त देखेर कमजोर हुन्छन्, जब उनी भन्छन् म लड्न सक्दिनँ, त्यही बेला कृष्णले भन्छन् यो समय भाग्ने होइन, आफ्नो धर्म निभाउने समय हो। आजका युवाले पनि बुझ्नुपर्छ, जीवनमा समस्या आउँछ, डर लाग्छ, तर भाग्ने होइन, डटेर सामना गर्ने हो। दोस्रो सन्देश, सङ्घर्ष बिना सफलता सम्भव छैन। पाण्डवहरूलाई हेर्नुहोस्, वनवास, अपमान, अन्याय, तर उनीहरूले कहिले हार मानेनन्। आज यदि तपाईँ असफल हुनुभयो भने त्यो अन्त्य होइन, त्यो त सुरुवात हो। तेस्रो सन्देश, सत्य सधैँ जित्छ। दुर्योधनसँग शक्ति थियो, तर उनीसँग सत्य थिएन। पाण्डवहरूसँग सत्य थियो, त्यसैले अन्ततः विजय उनीहरूको भयो। आजका युवाले याद राख्नुपर्छ, धोका दिएर जित्न सकिन्छ, तर त्यो जित स्थायी हुँदैन। चौथो सन्देश, गलत सङ्गतले जीवन बर्बाद गर्छ। कर्ण महान थिए, तर गलत पक्षमा उभिँदा उनको जीवन दुखद भयो। आज तपाईँ कोसँग बस्नुहुन्छ त्यसले नै तपाईँको भविष्य तय गर्छ। पाँचौँ सन्देश, एकता नै शक्ति हो। पाण्डवहरू 5 जना थिए, तर एकतामा बलिया थिए। कौरवहरू 100 जना थिए, तर अहङ्कारले विभाजित थिए। सन्देश स्पष्ट छ, एकता भए सानो पनि ठुलो हुन्छ। अन्त्यमा म युवाहरूलाई भन्न चाहन्छु, तपाईँको जीवन पनि एउटा महाभारत हो। यहाँ पनि युद्ध छ, सपना र अल्छीपन बीच, सत्य र झुट बीच, धर्म र अधर्म बीच। निर्णय तपाईँको हो। तपाईँ अर्जुन बन्नुहुन्छ कि दुर्योधन? उठौँ, जागौँ र आफ्नो कर्तव्य पुरा गरौँ। सत्यको बाटो रोजौँ, सङ्घर्ष गर्न नडराउँ, किनकि जित धर्मकै हुन्छ, सत्यकै हुन्छ जित। Thank you so much, धन्यवाद।